धन्यवाद। यस मोरङ जिल्लाका जिल्ला सचिव इन्जिनियर आजका कार्यक्रम सञ्चालक सुरेश कुमार श्रेष्ठज्यू, मलाई पनि आफ्ना दुई चार भनाइराख्ने अवसर दिनुभएकोमा हजुरलाई हृदयदेखि नमन गर्न चाहन्छु। र तपाईहरू सम्पूर्णमा एकचोटि जय देश जय घन्टी। हामी यत्रो मास यहाँ बसेका छौँ, अझै आवाज आएन, किनकि हामी परिवर्तन गर्नका लागि आएका हौँ, व्यथिति र भ्रष्टाचार चिर्नका लागि आएका हौँ। त्यसैले फेरि म एकचोटि हजुरहरूसँग विनम्र अनुरोध गर्दै जय देश जय घन्टी भन्नुको लागि धन्यवाद। र आजका यस कार्यक्रमका सभापतिज्यू, यसै गरी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय महामन्त्री आजका विशिष्ट अतिथि कविन्द्र बुर्लाकोटीज्यू र यसै गरी प्रदेशदेखि म सम्पूर्णलाई एकमुष्ट रूपमा सम्बोधन गर्न चाहन्छु। प्रदेश, जिल्ला र सम्पूर्ण पालिकाबाट र विभिन्न तह तबकाबाट यस राष्ट्रिय स्वतन्त्र पार्टीको पदमा रहेर काम गर्नुहुने सम्पूर्ण आदरणीय घन्टी मनहरू र यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराएर अथवा यो व्यथिति र भ्रष्टाचारको अन्त्य गर्नका लागि आज यो पथरी सरिसरीले पहिलो अधिवेशन गर्न लागिरहेकोमा तपाईँहरू उपस्थित हुनुभएको परिवर्तनकारी मनहरू सम्पूर्णमा हृदयदेखि नमन र जय देश जय घन्टी भन्न चाहन्छु। आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको विषम परिस्थितिको बीचमा हामी अहिले रुमल्लिरहेका छौँ। हामी अहिले यहाँ यो बर्खा मास हामीले चाहिँ मुठी रोपेर मुरी उब्जाउने बेलामा यो मास हामी किन भेला भएका छौँ? किनकि हामीले अलिकति समयको पनि बचत गरेनौँ भने हामीले मुठी रोपेर दाना दाना रोपेर मुरी उब्जाउने बेलामा पनि यो देशको व्यथिति भ्रष्टाचार र भइरहेको यो अन्यल र यो देशमा अहिले सत्ताधारी दलले मानव अत्याचार माथिको जुन हमला गरिरहेको छ त्यसको विरुद्धमा हामी यहाँ आवाज उठाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ कि यो देशको लागि साँच्चै अब यो देशको व्यथिति र भ्रष्टाचारलाई तिर्दै साँच्चै यो देशलाई नमुना देश बनाउँछ कि जसरी युवाहरू विदेश पलायन भएका छन् ती युवाहरूको रोजगारी यही देशमा सुनिश्चित गर्छ कि र भ्रष्टाचार व्यथितिबाट अन्त्य गरेर विश्वमा एउटा हाम्रो देश नेपाललाई पनि साँच्चै चिनाउँछ कि क्या हो भनेर हामी यहाँ उपस्थित भएका छौँ र हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराएर आएका छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराउनुको मेन उद्देश्य छ हाम्रो आदरणीय सभापति रवि लामिछानेज्यूले लिनुभएको महान सोच, महान विचार र महान भिजनलाई हामीले मन पराउँदै उहाँको सोच र विचारलाई अगाडि बढाउनका लागि तपाईँ हामी एक एक गर्दै अगाडि बढिरहेका छौँ। तर जसरी उहाँले यो देशको भ्रष्टाचार व्यथितिलाई अन्त्य गर्दै गरिबीलाई निर्मूल पार्छु र विदेश पलायन भएका युवाहरूलाई एक देशमा रोजगारीमूलक बनाउँछु र हाम्रो देश नेपाललाई नमुना देश बनाउँछु, यो देशमा के चाहिँ कम छ भनेर उहाँले जुन अभियान चाल्नु हुँदै थियो, तर अहिलेको सत्ताधारी दल दुई तिहारीको दम्ब देखाएर हामी पो हौँ त यो देशका हाली मुहाली गर्ने, हामी हजुरबाहरूले चलाइरहेको देशमा तिमीहरू फुच्चे नातिहरू आएर होइकम जमाउन खोज्छौ, तिमीहरूले के जानेका छौ र हामीले त 14-15 वर्ष जेल जीवन बिताएका हौँ, 30 वर्षदेखि यो देशमा शासन गरेका हौँ। देशको विकास होस् नहोस् तर हाम्रो हाली मुहाली यो देशमा हुनुपर्छ, तिमीहरू अब धेरै बाटो भएर बोल्ने होइन भनेर उहाँलाई लगेर अहिले तपाईँको चाहिँ हिरासतमा मात्रै नभएर अहिले पूर्वपक्षको लागि थुनामा राखिएको छ। तर त्यस्तै खालका केसहरू तपाईँ हामीले देखिरहेका छौँ, हामीले सुनिरहेका छौँ। केही दिन अगाडि नेपालको चाहिँ एउटा गृह मन्त्रालय जस्तो गृह मन्त्रीज्यू जस्तो पोस्टमा बसेर व्यक्ति र भ्रष्टाचार मानव तस्कर जस्तो बेचबिखन गरेर आरोप लाग्दाखेरि उहाँले राजीनामा दिनु नपर्ने, उच्च स्तरीय छानबिन समिति पनि गठन गर्नु नपर्ने, तर एउटा कम्पनीमा काम गर्दै गरेको व्यक्ति अथवा तपाईँ हामीले कुनै कम्पनीमा काम गर्दैछौँ तर त्यो कम्पनीको मालिकले कुनै गल्ती गर्छ, कमी गरिदिनु पर्ने यो देशको शासन यस्तो तपाईँ हामी सबैले बुझेका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी कोही पनि नबुझ्ने छैनौँ, किनकि 21औं शताब्दीमा अब हामी नेपाली आम जनताहरू बुझ्ने र सक्षम भइरहेका छौँ। अझै पनि ललिपप देखाएर जनता झुक्क्याउँछु भन्ने नसोचे हुन्छ। जति झुक्क्याउनु भयो 30 वर्षसम्म यो देशमा शासन गर्न तपाईँहरूले झुक्क्याउनु भयो। तपाईँहरूले हरेक ठाउँमा भाषण गरेर मिठा मिठा उखान तुक्का जोडेर जनतालाई भ्रम छरेर अझै पनि भ्रमै छ र यो देशमा हामी हाली मारी गर्छौँ भन्ने नसोचे हुन्छ। अब युवाहरूको आवाजलाई बन्द गरेर अब हामीले हाम्रा आसेपासे र अरूले घरौटेहरूलाई पालेर अझै पनि यो देशलाई यसै कुण्ठित बनाउँछौँ र युवाहरूको बोलीलाई बन्द गराउँछौँ र दुईजना युवाहरूलाई पक्रेर लगेर थुन्दैमा अबका युवाहरू अगाडि बोल्दैनन् भन्ने कुरो बिर्से हुन्छ। आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, म पनि अहिलेसम्म प्रवासमा बसेर कुनै पनि राजनीतिक दलमा आबद्ध नभएर 18-20 वर्षसम्म प्रवासमा चाहिँ आफ्नो घर परिवार पाल्नको लागि रोजीरोटी गरेर आएर चाहिँ अब चाहिँ साँच्चै देशमा केही गर्नुपर्छ र देशको बेथिति र भ्रष्टाचारको विरुद्ध रवि लामिछानेज्यूले उठाउनु भएको आवाजमा चाहिँ हामीले साथ दिनुपर्छ भनेर जोडिएको हुँ। यसरी जोडिँदै जाँदा म सामाजिक सञ्जाल टिकटक र फेसबुकमा पनि धेरै भिडियोहरू पोस्ट गर्छु, किनकि हाम्रो पार्टीको बारेको तपाईँहरू सम्पूर्णले थाहा पाउनुहोस्, तपाईँहरूले बुझ्नुहोस् कि यो देशमा के भइरहेको छ। कतिजना अझै पनि यो कार्यक्रममा उपस्थित हुन सक्नु भएको छैन, तर तपाईँहरूले घरमै बसेर पनि अहिले सामाजिक सञ्जाल टिकटकबाट हेर्न सक्नुहुनेछ यो देशको व्यतिथि र भ्रष्टाचार कसरी हुँदैछ भन्ने कुरो। त्यसको लागि मैले टिकटक र फेसबुकबाट भएको यथार्थ सत्य व्यतिथिको विरुद्धमा आवाजहरू उठाउँदा मलाई धेरै ठाउँबाट धम्की आइसकेको छ। किन यसरी भिडियोहरू पोस्ट गर्छस्, यही ठाउँमा तैँले बस्नु पर्दैन, त भोलि तेरो व्यवहार अथवा तेरो रोजीरोटी चलाएर त हिँड्नु पर्छ कि पर्दैन, आफ्नो काम गरेर खा, अगाडि बढ्ने कोसिस नगर। यस्ता फोन कलहरू धेरै आइसकेका छन्, धम्कीहरू धेरै आइसकेका छन्। तर यो धम्की र यो व्यक्ति र भ्रष्टाचारको विरुद्धमा यो धम्की सहेर बस्नेमा हामी परियौँ, म परिनँ, तपाईँ हामी पर्नु भएन। परिएन भने एकचोटि सबैजनाले जोरदार ताली बजाउनु होला। हामी चाहन्छौँ हाम्रो देशमा विकास होस्, हाम्रो देशको व्यक्ति र भ्रष्टाचारको अन्त्य होस्। हामीले जति दुःख भोग्यौँ भोग्यौँ, तर आउने हाम्रा भावी सन्तति तपाईँ हाम्रा ती पढ्दै गरेका नालायक बाल बच्चाहरूलाई सम्झिनुहोस् त। 8-10 मा पढ्दैछ, तर अब 12 पास गर्ने बित्तिकै मेरो छोरालाई कहाँ पठाउँ, किनकि यो देशमा कुनै रोजगारी छैन। अनि बिचरा त्यो घरबाट बाहिर ननिक्लेको त्यो बालक तपाईँले रुँदै रुँदै उसलाई झोला बोकाएर एयरपोर्टबाट बाहिर पठाउनुहुन्छ। तर यसै गरी तपाईँ हाम्रा बालबच्चा बेचेर मानव तस्कर गरेर गृहमन्त्रीले अकुत सम्पत्ति कमाउँछ, तर उसको विरुद्ध हाम्रा युवाहरू सदनमा उभिँदाखेरि हाम्रा युवाहरूको कुरो, हाम्रा माननीय ज्यूहरूको कुरो लागु हुँदैन, जबरजस्ती पेलेर लगिँदैछ। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टी हिम्मत हार्नेमा परेन, किनकि युवाको शक्ति जागिसकेको छ। तपाईँ हामी सबैजनाले बुझिसकेका छौँ यो व्यक्ति र भ्रष्टाचारलाई कसरी चिर्नुपर्छ भनेर। त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,